स्वागत छ नेप्से अपडेटमा। आज चाहिँ बुधबार हो, जुन 18 हो है त। र आज घट्न चाहिँ घटेको छ होइन, मार्केट घटेको छ, तर के घट्ने भने अझ थोरै पोइन्टले घटेको छ। जस्तै यहाँ हेर्नु देख्नुहुन्छ मार्केट होइन, यो कति 1 2 1 2 3 4 4 दिनदेखि रेन्जमा खेलिरहेको छ, एउटै रेन्जमा खेलिरहेको छ होइन। सो भोल्युम तर अलिकति बढेको छ, केही छैन, भोल्युम बढेको छ है। र हाम्रो हाइड्रो पावर चाहिँ मेन भनेको त हाइड्रो पावर भइहाल्यो नि है, पैसा छाप्ने भनेको हाइड्रो पावरबाट हो। हाइड्रो पावर मैले बढेको छ है, हाइड्रो पावर बढेको छ र डब्लु प्याटर्न बनाएर गएको छ। अनि यो डब्लु प्याटर्नको यसमा नेकमा यहाँनिर भएको छ है। र यो एक दिन अगाडि आएर यहाँ रिट्रेस भएर माथि गइरहेछ है। सो मैले हिजो भनेको थिएँ यो माथि जान्छ भनेर। र साथीहरू, मैले तपाईँले भनेको स्क्रिप्टहरू पनि तपाईँले कमेन्ट गरेको स्क्रिप्टहरू भनिदिन्छु। त त्यो भन्नुभन्दा अगाडि चाहिँ हिजो मलाई एडजस्टेड र अनएडजस्टेड चार्टमा के फरक छ भनेर सोध्नुभएको थियो, हामीले कुन युज गर्ने भनेर सोध्नुभएको थियो, त्यसको जवाफ म दिइहाल्छु है त। र पहिला सुरु यसको लागि चाहिँ म एउटा उदाहरण लिन्छु एनजिपिएल, किनभने म एनजिपिएल मैले किनेको थिएँ, राइट सेयर मसँग थियो, राइट सेयर पनि मैले खाएको थिएँ र पसाएको पनि थिएँ, मैले बेचेको पनि छ कि राइट सेयर मैले सबै बेचिसकेँ। र एनजिपिएलको म तपाईँलाई उदाहरण दिन्छु ल। अब हेर्नु, यो एडजस्टेड चार्ट भनेको चाहिँ के हो भने नि, जस्तै राइट सेयर बोनस सेयर भएपछि एडजस्टेड प्राइस हुन्छ नि, हुन्छ कि हुँदैन भन्नु त, एडजस्टेड प्राइस गर्छ, प्राइस एडजस्ट हुन्छ नि भोलिपल्ट बोनस दिएपछि क्लोजिङ डेट सकेपछि भोलिपल्ट चाहिँ प्राइसहरू एडजस्ट हुन्छ नि, त्यसरी नै चार्टलाई पनि एडजस्ट गरिन्छ। र हामीले हेर्ने भनेको चाहिँ एडजस्टिङ चार्ट हो। अब तपाईँलाई एनजिपिएलको उदाहरण दिन्छु हेर्नु। एनजिपिएल मलाई थाहा छ 522सम्म पुगेको थियो र कुनै बेला 1300सम्म पुगेको थियो, तर अहिले हेर्नु एडजस्टेड चार्टमा हेर्नु त यहाँ छ, लिएर जानु छ हेर्नु त, डेमा छ, विकमा लिएर जान्छु किनभने चाँडो चाँडै हुन्छ विकमा। ल हेर्नु छ, यहाँ हेर्दै जानु, सबभन्दा हाइएस्ट कति देखिन्छ यहाँ 411 यो हाइएस्ट, यहाँबाट हेर्नु त एडजस्टेडमा हो। अब हेर्नु यो किनभने यो एडजस्ट गरिएको छ है, किनभने हामीले प्राइस एडजस्ट गरिन्छ, जब बोनस सेयर दिन्छ, जब राइट सेयर दिन्छ, प्राइसलाई एडजस्ट गरिन्छ र गर्नुपर्ने हामीले पनि यही हो। तर अनएडजस्ट हेर्नुभयो भने अब हेर्नु एनजिपिएलको देखाउँछु म एकचोटि, ओके गर्छु है, यसलाई अहिले मेटाइदिन्छु एकछिनमा। ल हेर्नु कहाँसम्म पुगेको थियो हेर्नु त, 1300सम्म पुगेको थियो, 1390सम्म पुगेको थियो। अस्ति राइटको कुरा गर्दा भएर म यहीँ नै थिएँ, 516 522सम्म पुगेको थियो। हेर्नु त एम प्याटर्न बनाएको छ, अनि फेरि यहाँ डब्लु प्याटर्न बनाएर माथि गइरहेछ हो। सो यसमा चाहिँ तपाईँले पहिले पहिले पुरानो हिस्ट्रीहरू हेर्न सक्नुहुन्छ, यो पहिले प्राइस कहाँसम्म गएको छ पहिले पहिले तपाईँले हेर्न सक्नुहुन्छ है त। तर अहिले चाहिँ यो चाहिँ फेरि के हो भने यो चाहिँ सबै प्राइस एडजस्ट गरेपछि बनेको चार्ट हो। सो हामीले युज गर्ने भनेको यही हो है त, हामी युज गर्छौँ यो एडजस्टेड चार्टै यही गर्छौँ है त, किनभने यसलाई प्राइसहरू एडजस्ट गरिएको हुन्छ, त्यसलाई हामी एडजस्टेड चार्टै युज गर्छौँ प्रायः है त। तर तपाईँलाई अब यो हेर्नु एनजिपिएल अब कतिखेर काम लाग्छ त यो अनएडजस्टेड भन्ने तपाईँलाई चेक गर्नु पऱ्यो यो कहिलेसम्म पहिले पहिले प्राइस कहाँसम्म गएको छ हेर्नु त, पहिले पहिले प्राइस कहाँसम्म गएको छ हेर्नु त, ल 522 अस्तिको कुरा गरेको, अस्तिको राइट दिनुभन्दा अगाडिको कुरा हो हेर्नु, यहाँ राइट दिनुभन्दा अगाडिको कुरा हो हेर्नु, यो 522सम्म थियो, अनि त्यसपछि तल घटेको हो। त्यसपछि बिस्तारै यहाँ एकछिन बढ्यो है, त्यसपछि यहाँ राइट सेयरको कुरा आयो, राइट सेयर बढ्छ अनि त्यसपछि बढ्न थालेको 262देखि फेरि बढ्न थालेको है त। र यही हो राइट बुझ्नु एडजस्टेड र अनएडजस्टेड भनेको। यसलाई मैले हटाएँ है। र तपाईँले अब तपाईँले भनेको स्क्रिप्टहरू चाहिँ म तपाईँलाई भनिदिन्छु है। र अब एउटा साथीले हिजो मैले एउटा भनेको थिएँ, उहाँको बढेछ आज है, अनि उहाँको बढेछ, अब उहाँको टार्गेट के अब पुग्ला भनेर सोध्नु भएको छ। अब उहाँको टार्गेट हेर्नु, यो पुग्ने चाहिँ यो विकमै कहाँ पुग्यो, यो यहाँ पुग्यो। अब यहाँ हेर्नु त यो यहीँ पुगिसक्यो, यो चाहिँ के भन्छ, यसलाई एसेन्डिङ ट्रायङ्गल भन्छ है। यहाँ हेर्नु त यो के भयो, यो PMHPL को कुरा है त, यो यसरी आयो, डबल एम बनाऊ ठ्याक्क हेर्नु, यहाँ जसले बाई गर्यो डबल एममा सपोर्टमा राम्रो भयो कि भएन हेर्नु, यो फेरि माथि गयो। ओके, सो यो माथि गइरहेछ। अब यो माथि जान्छ भने ग्यारेन्टी पनि छैन, के हुन्छ भोलिको क्यान्डलले मात्रै डिसाइड गर्छ। भोलिको क्यान्डल भनेको डेको क्यान्डलले त अब यो माथि के हुन्छ भने विक बनेको छ भन्नु चाहिँ है। सो यहाँ कस्तो के हुन्छ भोलि थाहा हुन्छ हामीलाई, भन्नु विकमा अलिक ठुलो विक बन्छ कि यहाँ हेर्नुपर्छ हामीले है त। के गरी यहाँ ठुलो विक बनाऊ भने यसरी है, ठुलो विक यहाँबाट के गरी भोलि सेलिङ आयो भने यहाँ ठुलो विक बन्छ हो क्या, किनभने म विकमा छु नि त, हेर्नु त विकमा छु नि त म, त्यसरी यहाँ सेलिङ रातो क्यान्डल बनाऊ भने यहाँ ठुलो विक बन्छ र के हुन्छ भने यसले के जनाउँछ भने अब यो तल फर्किन्छ। सो अब तल फर्किन्छ। अब तपाईँले बाई गर्ने फेरि कहाँ हो, यहाँ हो, फेरि बाई गर्नुपर्ने भनेको टु ल 300को रेन्जमा बाई गर्नुपर्छ। फेरि तपाईँले फेरि बेच्ने कहाँ माथि गएर 300 कति हो, 337तिर बेच्ने हो। फेरि यहाँ होला, फेरि के होला, फेरि होला, अनि त्यसपछि न्यारो रेन्जमा खेलेर अनि माथि जाला है त। सो यसको टार्गेट यसरी सेट गर्नु होला है त। र एकजना साथीले चाहिँ जिएचएलको राइट टाइम हो छिर्ने भनेर सोध्नुभएको छ, एकचोटि चेक गर्नु। जिएचएल हामी हेर्नु, जिएचएलको राइट टाइम हो कि होइन भनेर चेक गरौँ है त। यो कप एन्ड ह्यान्डल प्याटर्न बने जस्तो पनि लागेको छ होइन। यो कप एन्ड ह्यान्डल त मैले हिजो अस्ति पढिरहेको थिएँ कप एन्ड ह्यान्डलको, जस्तै यस्तो कप, यो भनेको कप अनि यो भनेको ह्यान्डल, कप एन्ड ह्यान्डल जस्तो बनेको देखिन्छ। ओके, सो हेर कप एन्ड ह्यान्डल बनाउनु भने चाहिँ के हुन्छ भने नि यो, अनि यो ब्रेकआउट भएर फेरि माथि जान्छ, बुझ्नुभयो। तपाईँलाई म कुनै अब अहिले किताब खोलेको छुइनँ, म कुनै किताब खोलेको बेला देखाइदिन्छु ल। यसलाई मैले हटाइदिएँ है। अब तपाईँलाई देखाउँछु राइट टाइम हो कि होइन, जिएचएल किन्ने राइट टाइम हो कि होइन त्यो भनिदिइहाल्छु। र हेर्नु है त, यो डब्लु प्याटर्न बनायो हो, त्यसपछि माथि गयो हो। अब यसलाई यता हेर्नु है त, अब यहाँ हेर्नु त यो रिटेस्ट हुनलाई कहाँ आयो, यही नेकमै टच भएको छ। ल यहाँ त नेकमा टच भएको छ हो। अब यसलाई नेकमा टच भएको छ, नेकमा टच भएपछि माथि गएको छ, माथि गयो भने चाहिँ नेकमा टच गर्दा माथि गइरहेछ है। सो अब हेर्नु, तपाईँले बाइङ गर्ने करेक्ट टाइम हो कि होइन भनेर सोध्नुहुन्छ भने यसको रेन्ज खेलिरहेको छ, थुप्रै दिनदेखि रेन्ज खेलिरहेछ। अब यो यहाँ टच गरेर माथि पनि जान खोजिरहेछ। अब एउटा रेन्ज छ हेर्नु यसको, यहाँ त एकदम न्यारो रेन्ज छ यसको, हेर्नु त न्यारो रेन्जमा खेलेको छ एकदम, कति हप्तादेखि हेर्नु त थुप्रै हप्तादेखि न्यारो रेन्जमा खेलेको छ। सो अहिले कहाँ छ, यहाँ छ। सो यो आफै भन्नु, अब यो बाइङ जोन हो कि सेलिङ जोन हो, तपाईँ आफै विचार गर्नु त। सो र यो राइट टाइम हो त बाइङ हो त, राइट टाइम हो बाइङ गर्ने, राइट टाइम त होइन, किनभने माथि गइसक्यो। राइट टाइम त कहाँ थियो, तल जब तल टच गरेको थियो हो कि होइन। यहाँ जब तल टच गर्छ तब राइट टाइम हो, जब माथि टच गर्छ तब के हो, वाच टाइम हो होइन। अब भोलि नै घट्छ, अब मैले भन्ने खोजेको भोलि घट्छ होइन, भोलि त हेर्नुपर्ने टाइम हो तपाईँको, वाच टाइम हो तपाईँको। यो घटेर तलै आउँछ कि माथि जान्छ भने होइन। सो थुप्रै दिनदेखि यहाँ खेलिरहेको छ, एउटा रेन्जमा खेलिरहेको छ। सो तपाईँले अहिले वाच टाइम हो, तपाईँले बाई गर्ने पनि होइन, सेल गर्ने पनि होइन, होइन। अब सेल त अब तल घट्न थाल्यो भने सेल त गर्नु पऱ्यो होइन, तर बाई गर्ने होइन, किनभने बाई गर्ने जोन भनेको यहाँ छ तपाईँको। ओके, र एसएसएस भोलि राम्रो बढ्छ, अब त्यो छोड्ने। अब साथी अरू कमेन्टहरू हेरिहालौँ। युपिसिएल र एसएसएचएल हेरिदिनु पऱ्यो। युपिसिएल भनेको युपिसिएल एक दिन घट्ने देखिन्थ्यो है। युपिसिएल हेरौँ ल, युपिसिएल हेरौँ, युपिसिएल हेरौँ, युपिसिएल है। युपिसिएल हेरौँ त सेलिङ छ, सेलिङ छ होइन, सेलिङ देखिन्छ, अप्पर विक बनेको छ नि। सो अप्पर विक बनायो भने सेलिङ छ है त। अब यो कहाँ आएर ठोकिन सक्छ भने यसको योभन्दा पहिले कहाँ छ, कहाँसम्म आएको छ हेर्नुपर्छ ल। यो कहाँ छ, यो कहाँ बनेको छ पहिले आएर 530 हेरौँ, ए 530 त धेरै माथि रहेछ। सो यहाँ चेक गरौँ, सेलिङ आएको छ यहाँ। सो हेर्नुहोस्, अब हेर्नुहोस् यहाँ त यहाँ सपोर्ट लिएको छ होइन, यो लाइनमा सपोर्ट लिएर माथि गएको छ, अब यो फेरि तल आएको छ। सो तपाईँले युपिसिएल अब कति छ, मलाई लाग्दैन 50 पोइन्ट घट्छ जस्तो त लाग्दैन होइन, 50 पोइन्ट घट्नु पऱ्यो नि हेर्नु त, यहाँ आउन त अब 50 पोइन्ट घट्नु पऱ्यो नि हो। तर अब अर्को एउटा सपोर्ट भनेको यसले पनि काम गर्छ, यो लोवर विक छ नि, लोवर विक यसले पनि सपोर्टको काम गर्छ। यो लोवर विक भन्दा जस्ट माथि राख्नु पऱ्यो, यो लोवर विकले पनि सपोर्ट काम गर्छ। तपाईँले अब हेर्नुपर्छ यो लोवर विक भन्दा होइन, यो लोवर विकको लो भन्दा तल आउँछ कि आउँदैन, के के तल आयो भने अब यहाँ आउँछ हो। सो एकदम सेफ साइड अफ बाई भनेको यही हो, यो रेन्जमा हो तपाईँले सेफ साइड अफ बाई युपिसिएलको। अब सेल टार्गेट अब सोध्नुहुन्छ, पहिला करेक्सन हुन्छ है, करेक्सन भएर माथि जान्छ। अब यस्तो करेक्सनलाई चेक गर्ने तरिका अर्को पनि छ है त, म तपाईँलाई सिकाउँछु। म एकछिनलाई यो लाइन चाहिँ म राख्छु ल, लाइनलाई राख्छु किनभने म लिँदैछु रिट्रेसमेन्ट, यो थाहा छ फिफ्थ यहाँ हेर्नु ल। अब यो सेटिङबाट जाउँ, सेटिङमा हामीलाई कुन कुन जोन चाहिन्छ भने नि हामीलाई चाहिने भनेको 0.38 हो, 0.58 हो, 0.28 हामी हेर्दैनौँ है, 0.78 पनि हेर्दैन, अरू 1.6 यो सबै हेर्छौँ। ओके, यसलाई छोडिदिउँ, अब यति ओके गरौँ हो। अब हेर्नु मैले भनेको जोन हेर्दा 0.38 छ, यहाँ हेर्नु यो अहिले देखाएको 0.38 हो। सो तपाईँ विचार गर्नु होला, 0.38 आयो भने मस्तले बाई गर्ने हो है। अब 400सम्म आउँछ कि आउँदैन चेक गर्नु, 400सम्म आयो भने चाहिँ मस्तले बाई गरेर बस्ने हो। युपिसिएल भयो है त। अब अर्को कुन चाहिँ हेर्नु त, युपिसिएल र एसएसएचएल भनेको कुन रहेछ, एसएसएचएल शिवश्री हाइड्रो। अब हेर्नु त यो एकदम न्यारो रेन्जमा खेलिरहेको छ हेर्नु त यो। अब यो कहाँ किन्नुहुन्छ कहाँ बेच्नुहुन्छ तपाईँ है। अब यो हेर्नु त यहाँ लोवर विक बेलामा धेरैचोटि लोवर विकमा टच भएको छ, एकदम न्यारो रेन्जमा छ कि यो एकदम न्यारो रेन्जमा छ। अब यस्तो यो स्क्रिप्टमा तत्काल न कि यो ब्रेकआउट भएपछि किन्नु है। अब अहिले चाहिँ नकिनेकै राम्रो, किन न्यारो रेन्जमा खेलेको छ हेर्नु त, ब्रेकआउट हुन खोजिरहेको छ खोज्न चाहिँ हो। अब न्यारो रेन्जमा खेलिरहेको छ हेर्नु त, यो अझै तल माथि तान्न सकिन्छ, मैले तानिनँ। न्यारो रेन्जमा खेलिरहेको छ हेर्नु त, अब यसरी गयो यसरी गयो, यहाँ न्यारो रेन्जमा छ हो। अब यहाँ बाई गरेर यहाँ प्रोफिट हुँदैन, त्यो तपाईँले के गर्नु पर्यो, यसलाई वाचमा राख्नु पर्यो। अब एसएसएसएललाई वाचमा राख्ने, यहाँ ब्रेकआउट भयो भने छिरिहाल्ने है त। ब्रेकआउट भयो भने अनि भोल्युम पनि हेर्ने, ठुलो भोल्युम हुनुपर्छ, ब्रेकआउटको बेला ठुलो भोल्युम हुनुपर्छ। अनि यस्तो भएपछि अनि छिर्ने हो। अब यहाँ अहिले छिर्ने होइन, किनभने एकदम न्यारो रेन्जमा छ, यहाँ प्रोफिट पनि बनाउन सकिँदैन। ओके, एसएसएलको फ्रेस बाई कति जुन एसएससिएलको, अब एसएससिएलको आज बढेको छ एसएससिएल जस्तो लाग्छ मलाई। एसएससिएल तर फन्डामेन्टली सस्तोमा राम्रो कम्पनी हो है एसएससिएल। एसएससिएल बढेको छ आज होइन। अब एसएससिएलले हेर्नुभयो भने एकचोटि यहाँ हेर्नु, यो हेर्नु त, यो लो बनाए सबभन्दा लो यहाँ छ है, higher low higher low higher low, हेर्नु त हायर लो हायर लो बनाउँदै गइरहेछ। सो हायर लो बनाउँदै गएको छ। अब यसको अब तपाईँले फ्रेस बाई भनेको कहाँ हुन्छ भने, अब यो हेर्नु त फ्रेस बाईको लागि तपाईँ हेर्नुहुन्छ यो के हुन्छ भने यो माथि गएपछि कुनै ठाउँमा फेरि हायर लो बनाउन आउँछ हो, यसरी यहाँ हायर लो बनाउन आउँछ नि। सो फ्रेस बाई तपाईँको इन्ट्रीको लागि यहाँ हुन्छ। जस्तै योभन्दा अगाडि यहाँ थियो, योभन्दा अगाडि यहाँ थियो, योभन्दा अगाडि यहाँ थियो, योभन्दा अगाडि यहाँ थियो। ओके, एचआइडिसिएल कुन राम्रो हुन्छ यसलाई? एचआइडिसिएल इन्भेस्टमेन्टमा पर्छ होला एचआइडिसिएल। अब हेर्नु एचआइडिसिएल यो पनि अप ट्रेन्डमा गएको जस्तो देखिन्छ। हेर्नु न यहाँ हेर्नु, हेर्नु त यो लो बनायो हो, त्यसपछि यहाँ आयो हायर लो हायर लो। अब हेर्नु यो के भएको छ हेर्नु त, यहाँ ब्रेक भएको छ हेर्नु, यहाँ के भएको छ, यो माथि जानुपर्ने थियो हेर्नु, यो माथि जानुपर्ने थियो गएन, यो के भयो यीबाट तल यीबाट फर्कियो। सो यो अहिले चाहिँ नेगेटिभ के अरे यसलाई के भन्छ डाउन ट्रेन्डमा गयो जस्तो देखिन्छ अब हो। सो तपाईँले अब चाहिँ हेर्नु यो यहीँबाट फर्क्यो भने अब यो तल योभन्दा तल ब्रेक, योभन्दा तल ब्रेक गऱ्यो भने चाहिँ यो चाहिँ कन्फर्म हुन्छ है, यो डाउन ट्रेन्डमा छ भनेर। सो तपाईँले विचार गर्नुपर्ने यही हो। तर यहाँबाट हेर्नु भने यहाँ ठोकेर माथि गएको छ, सो मलाई लाग्दैन योभन्दा तल फर्किन्छ। सो बेस्ट बाई भनेको 287मै हो तपाईँको बेस्ट बाईतिर, बेस्ट बाई भनेको 287को रेन्जमा हो। सेलिङ भनेको अब तपाईँले यसमै यतितिर आउँछ 323, 320तिर सेलिङ आउँछ है त। र एचआइडिसिएल पनि सेम जस्तो लाग्छ। एचआइडिसिएल के हो, एचआइडिसिएलपी प्रमोटर सेयर, यो पनि हेर्नु त यहाँ कहाँ छ। अब हेर्नु यो लो भयो सुरुको बटम बनायो, त्यसपछि योभन्दा माथि छ कि तल छ, यो हेर्नु त, हेर्नु यसको लो हाई कहाँ छ, यसको लो कहाँ छ हेर्नु त, लो यहाँ छ हो, यो माथि छ, यो लो बनायो, यो लो बनायो, फेरि यो लो बनायो, हायर लो बनाउँदै आयो होइन, हायर हायर यो लो भयो, higher low higher low higher low. अब यो माथि गइरहेछ हेर्नु त, माथि गइरहेछ, योभन्दा माथि जानु पर्यो, योभन्दा तल फर्केर आयो भने चाहिँ फेरि नेगेटिभ जनाउँछ है त, तल फर्किनु भएन। सो अब तपाईँले बाई गर्न खोज्दै हुनुहुन्छ भने यो फर्किन्छ फेरि कताबाट, अनि यो जोनतिर बाई गर्नु होला। त्यो भनेको 190तिर बाई गर्नुपर्छ तपाईँले, अनि 216 त्यो 26 रुपियाँ 27 रुपियाँ फाल्नुपर्छ। ओके, ल साथी एमइएनमा फस्नुभएछ। एमइएन भनेको सबभन्दा बेस्ट हो फेरि उसमा, मलाई सबभन्दा उसमा बेस्ट लाग्ने भनेको एमइएन हो। तपाईँ फस्नुहुन्न सर, माउन्टेन एनर्जीमा तपाईँ फस्नुहुन्न मजाले। किन कसरी फस्नुहुन्छ तपाईँ? माउन्टेन एनर्जी प्रत्येक वर्ष बोनस दिने सेयर हो, बोनस दिन्छ 15% है, या त ब्याङ्कमा प्लेस गरेर तपाईँ पाउनुहुन्छ। सो तपाईँले आत्तिनु पर्दैन है त। अहिले 615 छ, यो मजाले माथि पुग्छ है, यो यही यस्तै सेयर पुग्छ, जस्तै बिपिसिएल भयो, सिएचसिएल भयो, अब यो सेयर पनि माथि जान्छ पछि है। सो यसलाई होल्ड गर्नुहोस्, तपाईँ होल्ड चाहिँ गर्नुपर्छ होइन, तपाईँको पैसा उठ्छ है, आत्तिनु पर्दैन। 1 इयरको लागि सस्तोमा राम्रो, 1 इयरको लागि त यस्तै मेन जस्तो किन्ने हो हाइड्रोमा माउन्टेन एनर्जी, जसले प्रत्येक वर्ष तपाईँलाई दिन्छ बोनस, कति दिन्छ 15% दिन्छ, ब्याङ्कको भन्दा धेरै दिन्छ हो क्या। सो यस्तो किन्ने हो।
जिबिएलको बारेमा ओके, जिबिएल ल हेर्नु न, जिबिएल धेरै भयो मैले घटिरहेछ, सायद प्रमोटर सेयर खुल्दैछ कि क्या यसको। सो जिबिएलको बारे, जिबिएलले प्रत्येक वर्ष बोनस पनि दिएको छ होइन, तर जिबिएलको लकिङ खुलेको छैन कि क्या हो, जिबिएल लकिङ खुलेको छैन कि क्या हो, खुलिसक्यो त, लकिङ खुलिसक्यो। फाइनेन्सियल पनि राम्रो छ हेर्नु त। सो अब उड्ने पाला यसकै हो जिबिएल जस्तो लाग्यो ल, तर क्याप लो क्याप हो कि क्या हो, ओनरसिप स्ट्रक्चर हेर्नु ठिक छ, लो क्याप पनि होइन। अब यो नजरमा परेको छैन जस्तो लाग्यो। एकचोटि जिबिएलको होल्डिङ हेरौँ ल, जिबिएल के छ जिबिएलको होल्डिङ। जिबिएल हेर्दाखेरि नि सर यहाँ हेर्नु त यो रेन्जमा खेलिरहेको छ, हेर्नु थुप्रै विक भयो हेर्नु त, एउटै रेन्जमा खेलिरहेको छ हो। सो तपाईँको यही हुन्छ बाई जोन, बाई जोन भनेको कहाँ टच भइरहेछ धेरै, एकचोटि दुईचोटि यहाँ टच भयो। सो 424मा बाई जोन हो, बुझ्नुभयो, तपाईँको बाई जोन 424मा छ। सो यो अब यो सेलिङ आएको छ यो हप्ता, के गरी यो तल आयो भने 424मा मजाले सेल गरेर बाई गरेर बस्नु, मजाले बाई गर्नु है त। र यहाँ हेर्नुभयो भने यहाँ तपाईँले एउटा प्याटर्न देख्नुहुन्छ, हेर्नु एम प्याटर्न हो। अब यो माथि, अब यहाँबाट करेक्सन भएर माथि जान्छ होला है त। सो यो पनि राम्रो छ, प्रत्येक वर्ष डिभिडेन्ड दिने रहेछ कम्पनी जिबिएल है, कति छ 10% दिन्छ, राम्रै कम्पनी रहेछ। यसको तर होल्डिङ छैन, होल्डिङ रहेनछ यसमा, यसमा अपरेटर छैन लागेको है, यसमा अपरेटर लागेको छैन। अहिले अपरेटर लागेन भने पैसा पनि कमाइँदैन, अपरेटर लागेको स्टकमै जानुपर्छ पैसा कमाउनमा है त, नभए हुँदै हुँदैन। पिएचसिएल किन के होला, पिएचसिएल 550मा किने, 550मा किनेको अरे, 550मा किनेको पिएचसिएल। पिएचसिएल यसो हेर्दाखेरि हेड एन्ड सोल्डर प्याटर्न बनाएको छ यसले, हेर्नु यहाँ हेड एन्ड सोल्डर प्याटर्न बनाएर तल घटी आइरहेछ, अब बाउन्स ब्याक होला। यहाँ त यो लेफ्ट सोल्डर, यो हेड, यो राइट सोल्डर बनाएर तल आइरहेछ है। सो अब हेर्नुभयो भने यो करेक्सन अब पुरा हुने टाइम भइसक्यो होइन, करेक्सन हुने टाइम भइसक्यो है, अब फर्किन्छ होला। यसको प्रमोटर सेयर खुलेको छैन, फेरि यो यति महँगो पनि छ हेर्नुहोस्, न प्रमोटर सेयर खुलेको छ या प्रमोटर सेयर जुन सेयर खुलेको छैन नि त्यो लो क्यापमा गरिन्छ, लो क्याप चलेकै छैन अहिले, लो क्याप चल्दैन क्या, चल्ने भनेको हाई क्याप हो होइन। यो 200 300 400सम्म छ नि त्यो त्यस्तो सेयर किन्नु, यो त हेर्नु धेरै महँगो पनि छ र चल्दा पनि चल्दैन, यो डाउन टेनमा पनि छ अहिले। र यसको यो अहिले हेर्नु त यो यसको ऊ पनि छैन जस्तो लाग्छ मलाई, के अरे फन्डामेन्टल पनि छैन। पिएचसिएल हेर्नु फन्डामेन्टल, अहिले फन्डामेन्टल पनि चलिरहेको छ, फन्डामेन्टल पनि हेर्छ मान्छेले, बुझ्नुभयो। तपाईँ हेर्नु न सबै बिपिसिएल हेर्नुहोस्, बुक भ्यालु 200 छ होइन, यसको फन्डामेन्टल हेर्नु, फाइनेन्सियल हेर्नु, ल हेर्नु फाइनेन्सियल राम्रो पनि छैन। सो फाइनेन्सियल पनि मान्छेले हेर्छन् आजकल है, अनि माथि बढिरहेछ। सिएचएल बाई गरेँ, can I gain in this stock भनेको छ। सिएचसिएल 317मा बाई गरेँ, 300 सिएसएल भनेको कुन रहेछ, सिएचएल 317मा बाई गरेँ, सिएचएल 317मा बाई गरेँ। ओके, सिएचएल 317मा बाई गर्नुभएको रहेछ उहाँले। ओके, उहाँले अब सोध्दै हुन्छ प्रफिट हुन्छ त भनेर, let's see. ल हेर्नु यहाँ एउटा डबल प्याटर्न बनिसकेको छ, यहाँ यो माथि जाँदैछ है, तर ऊ पनि करेक्सन पनि आइरहेछ, माथि जाने बित्तिकै करेक्सन पनि आइरहेछ। चाँडै नै तपाईँले यहाँ करेक्सन एक्सपेक्ट गर्नुहुन्छ। अब यहाँ यसरी करेक्सन आएर यो नेकमा टच भएर अनि माथि जाने चान्स हुन्छ। So you have to hold, तपाईँले होल्ड गर्नुपर्ने हुन्छ अनि मात्र प्रफिट हुन्छ है त। सिएच यो के भन्छ सिएचएलमा ल, यसको प्रमोटर खुलेको छैन क्या, खुलेको छ प्रमोटर यसको। ओके, तर एक राम्रो कम्पनी रहेनछ, फन्डामेन्टल राम्रो छैन, यो हेर्दाखेरि थाहा भइसक्यो। सिएचएल फन्डामेन्टल राम्रो छैन जस्तो, फन्डामेन्टल राम्रो छैन। ओके, मान्छेले अहिले फन्डामेन्टल पनि हेरिरहेको हुन्छ है। एचपिसीहरू, एसएचएलको बारेमा मैले भनिसकेँ। एएचपिसी भनेको के हो हेर्नु, एएचपिसी हेरौँ, एएचपिसी भनेको अरुण भेली। ओके, अब हेर्नु त मजाको राम्रो भइरहेछ है। यहाँ हेर्नु एएचपिसीमा के छ हेर्नु त, डबल प्याटर्न बनाऊ हो, त्यसपछि करेक्सन आयो नेक्स्टसम्म करेक्सन आयो, त्यस फेरि माथि जाँदैछ है त, माथि जाँदैछ यो। सो माथि जाँदैछ तर फेरि करेक्सन आएको हुन्छ। सो तपाईँले के विचार गर्नुभयो भने यहाँ भोल्युम पनि हेर्नु होला। भोल्युम त हिजो अस्तिको हप्ता राम्रो थियो, तर यो भोल्युम यो हप्ता छैन होइन, फेरि यहाँ 2 हप्ता राम्रो छैन। सो भोल्युमले साथ दिनुपर्छ क्या, भोल्युम पनि हुनुपर्छ। माथि जाँदाखेरि भोल्युम भएन भने फेरि त कन्सिस्टेन्सी हुँदैन क्या, कन्सिस्टेन्ट हुँदैन, स्ट्रङ हुँदैन, फेरि फर्किहाल्छ, दिगो हुँदैन, दिगो है त। तर यो एचपिसी राम्रो छ किनभने यसले बोनस पनि दिन्छ, हेर्नु त, बोनस पनि दिएको छ, त 3% दियोस् त राम्रै हो, 3% दिन त दियो नि। सो कुन बेला यसलाई पिक चाहिँ लिन्छ, तपाईँ होल्ड गरेर बस्नुहोस्। तपाईँले प्राइस कति हाल्नुपर्छ मैले बिर्सेँ है त, जे होस् होल्ड गरेर बस्नु बढ्छ। म यो लास्ट ल, यो एसएमजिसी ल यो हेरिदिइहालौँ, एसएमजिसी हेरिदिउँ है, एसएमजिसी। अब एसएमजिसी यो प्रमोटर खुलेको छैन क्या हो, एसएमजिसी यसको राम्रै कम्पनी हो यो पनि है, तर यसको प्रमोटर खुलेको छैन जस्तो छ। एसएमजिसी खुलेको छैन कि खुलेको छैन है। यसले चाहिँ यसो हेऱ्यो भने अब प्याटर्न बन्दैछ एउटा देखिन्छ होइन, तर अहिले नै भन्न सकिँदैन, अहिले नै भन्न सकिँदैन। तर यो हेड एन्ड सोल्डर बनाउन खोजेको हो कि जस्तो लाग्छ होइन, अहिले नै भन्न सकिँदैन, we have to check. Maybe यसले हेड एन्ड सोल्डर बनाउन खोजेको हो कि जस्तो लाग्छ। यो माथि जान्छ फेरि यो डाउन तल आउँछ, किनभने यसको प्रमोटर सेयर खुल्ने बेला आउँछ अब होइन। सो मेबी यो अप यो के अरे यो हेड एन्ड सोल्डर नै बनाउन खोजेको हो जस्तो लाग्छ। अब भ्यालिडेट गर्ने तरिका एउटा हुन्छ, हेर्नु त, यो पिकको भोल्युम हेर्नु, पिकको भोल्युम हेर्नु, यो पिकमा चाहिँ भोल्युम के हुनुपर्छ, सबभन्दा हाई हुनुपर्छ, तर यहाँ रहेन हेर्नु त। र यहाँ चाहिँ के हुनुपर्छ, यसको तुलनामा थोरै हुनुपर्छ, यहाँ झन् धेरै छ। सो मेबी यो भ्यालिडेट छैन यो है, हेड एन्ड सोल्डर भ्यालिडेट हुँदैन जस्तो लाग्छ। सो तपाईँले किन्ने भनेको अब यो एसएमजिसी किन्ने जोन भनेको यही नै हो है, तर यसको प्रमोटर सेयर खुल्छ चाँडै नै। सो यस्तो सेयरमा चाहिँ नकिनेकै भन्छु, किनभने प्रमोटर सेयर खुल्छ र एकचोटि घट्छ। जब प्रमोटर सेयर खुल्ने बेला आउँछ नि, तपाईँ घट्छ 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 अनि एक ठाउँमा आउँछ, अनि त्यसपछि तपाईँ इन्ट्री गर्दा ठिक हुन्छ जस्तो लाग्छ मलाई। अहिले चाहिँ इन्ट्री नगर्नु होला है त यसमा। र यो लास्ट हो, एउटा साथीले भन्नुभएको छ, गरिदिइहाल्नु उहाँको, यो WNLB sir हेरिदिनु, यो WNLB भन्नुभएको छ, यो दुइटा हेर्नु ल, विन हो यो होइन, WNLB भनेको WNLB धेरै राम्रो कम्पनी हो, तर घट्यो भने चाहिँ अहिले माइक्रो फाइनेन्स घटेको छ नि, त्यसैले घटेको, जो घट्दाखेरि भने त पीडा हुन्छ। त्यसैले मैले भनेको क्या, जब तपाईँ माथिको कम्पनी किन्नुहुन्छ नि, जब घट्छ नि तब लास्टै पीडा हुन्छ होइन। अब एक दिनमा हेर्नु त हिजोसम्म कति थियो, 2100 थियो, आज 2000मा आइसक्यो। सो लास्टै पीडा हुन्छ है त। सो त्यसैले मैले भन्छु नि, हाई कम माथिको नकिन्नु भनेर भन्नुको कारण त्यही हो है त। सो अब यो कहाँसम्म आउँछ भनेर भन्न सकिँदैन, किन don't catch a falling knife भन्छ है, यो एकदम घटिरहेछ र भोल्युम पनि ठिकठाकै छ होइन। So don't catch falling knife है त। र अहिले तपाईँले इन्ट्री अब तपाईँको 2100 भन्नुभयो होइन, तपाईँले 2100 नै भन्नुभयो, 2700, ओहो 2700, सो 2700 भन्छ, ओहो। अब तपाईँले त यसलाई होल्डै गर्नुपर्छ, किनभने यो राम्रो कम्पनी हो होइन, पछि यो बढ्छ। सो तपाईँले होल्ड गर्ने हो। अब कहाँदेखि फर्किन्छ, तर जहाँ फर्किनुभन्दा अगाडि यसले साइन दिन्छ, जस्तै यहाँ कन्सोलिडेट गर्न थाल्छ एक ठाउँमा हो, एक ठाउँमा कन्सोलिडेट गर्न थाल्छ, अनि तपाईँले यही ठाउँमा किन्ने हो, सरी यही ठाउँबाट अनि माथि फर्किन्छ। ओके, सो किन्न त अब म कहिले पनि सजेस्ट गर्ने यस्तो ठुल्ठुलो महँगो कम्पनी नकिन्नेलाई। हेर्नु यस्तै हुन्छ, उहाँ हेर्नु त 2700मा पर्नुभएको छ, कहाँ किन्नुभयो 2700 भनेको यहाँ समथिङ यहाँ किन्नुभएको छ, 2700मा फस्नुभयो, अब फसे फसे हुनुभयो है, अब निक्लिँदैन। सो अब माइक्रो फाइनेन्स बढ्यो भने यो पनि बढ्छ, राम्रो पैसा आउँछ बढ्दाखेरि त। र साथीहरू यहाँसम्म हेरिदिनु भयो, धेरै धन्यवाद।